नेपाललाई हरियाली बनाऊ कार्यक्रमलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न नयाँ प्रविधि र नीतिहरूको कार्यान्वयनमा सरोकारवालाहरूले जोड दिएका छन्। सप्रोस नेपाल नामक सामाजिक संस्थाको आयोजनामा बुधबारदेखि सुरु भएको नेपाललाई हरियाली बनाऊ अनुगमन सम्मेलनमा उनीहरूले जैविक कृषि बालीको उत्पादनमा नवीकरणीय ऊर्जाका स्रोत साधनको उपयोग गरी बजारको विकास र व्यवस्थापन गर्नुपर्ने जनाएका हुन्। बजारलाई उत्पादक समक्ष नै पर्यावरणीय पर्यटकको माध्यमले पुर्याउन सकिनेमा सरोकारवालाहरूको जोड छ। सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले हरित अर्थतन्त्रको माध्यमबाट कृषिको उत्पादकत्वमा वृद्धि र जलवायु परिवर्तनको समस्या न्यूनीकरण गरी गरिबी निवारणमा सरकारले जोड दिएको बताउनुभयो। उहाँले साधारण, सुलभ र उपयोग गर्न सकिने प्रविधिको विकासले नयाँ रोजगारीका अवसरको सिर्जनाका साथै उत्पादकत्वमा वृद्धि भई समृद्धिको लक्ष्य हासिल गर्न सकिने बताउनुभयो।
An initiative on green accounting, which is of course necessary to track our progress in greening the economy. We started this initiative long before. I do remember it when I was in the Planning Commission, but I think we should continue this initiative and see where we are in terms of this green accounting and green GDP, calculation of green GDP. That would help us to monitor the progress made in all this making Nepal green. There are several other issues, several other initiatives that we have been taking through different levels of the government and through different
सम्मेलनमा भोकमरी जस्तो जटिल समस्याको अन्त्य गरी खाद्य सुरक्षाका विषयलाई व्यवस्थित गराउने, महिला तथा युवा सशक्तिकरणका विषय दिगो विकास लक्ष्य प्राप्त गर्ने लगायत विविध विषयमा कार्यपत्र प्रस्तुत हुने बताइएको छ। बिहिबारसम्म सञ्चालन हुने सो सम्मेलनमा करिब 200 जनाको सहभागिता रहेको छ।